भर्खरकोसँग चाहिँ हिँड्ने होला।
भर्खरकोसँग हिँड्ने हो?
भर्खरकोसँग होला।
हजुर,
त्यो बानी त सुधार्ने यार, अब त दिँदैन। होइन,
अहिले चाहिँ म प्रेममा छु,
प्रेममा हुनुहुन्छ?
उहाँ थापा भनेर तनाव हुन्छ र यो मेरो प्रेमलाई चाहिँ मैले के सोचेको छु भगवान्लाई
4 तलाको।
चार तला भनेपछि अलिकति त्यो डाँडोमा भएको भएर चाहिँ उतापट्टि चाहिँ अलिक गहिरो देखिँदो रहेछ कि है।
हजुर, त्यसो भएर चाहिँ हजुर।
म अस्ति नै जाँदाखेरि माथिबाट हेर्दा उता जाँदा चाहिँ पछाडिपट्टि हेर्दा चाहिँ अल्गो देखिँदो रहेछ, अगाडिपट्टि हेर्दा चाहिँ खासै देखिँदैन रहेछ।
हजुर, खासै देख्दैन, पछाडिबाट चाहिँ अलिक अर्कै देखिन्छ, अलिक भिरालो भएको भएर।
टन्नै लगानी लाग्यो होला।
नेपाली बरुको लगानी पऱ्यो।
नेपाली ब्रो हिजो आज मस्त देख्छु नि, झन् झन् ह्यान्डसम। के खानुहुन्छ?
म डाइटिङहरू गर्छु, अनि म बढी त्यो वाइट कुरामा हिँड्दिनँ। अहिले पहिला जस्तो अब यो धेरै यो आइमाईहरू चाहिँ हिँड्दिनँ।
के भन्यो होला, के भन्यो, के भन्यो होला भन्नु?
के बोल्नुहुन्छ? यो पहिला चाहिँ हिँड्नुहुन्थ्यो?
फेरि आइमाईसँग हिँड्ने अरे, अनि बुढी बुढीसँगै हिँड्ने होला।
बुढी बुढीसँग हिँड्ने,
होइन, भर्खरकोसँग चाहिँ हिँड्ने होला।
भर्खरकोसँग हिँड्ने हो?
भर्खरकोसँग होला।
हजुर,
त्यो बानी त सुधार्नु यार, अब त दिँदैन, बच्चा यत्रो भइसक्यो, बानी सुधार्नु अब चाहिँ।
अब यस्तो हो, अब लगभग 30 क्रस भयो, त्यही भएर अब सुध्रिनु पर्छ।
अब त उमेर पनि भयो होइन, किनकि अब बच्चा पनि हेर्दा हेर्दै ठुलो भइसक्यो होइन।
हजुर हजुर हजुर,
ठुलो त कतिको भयो, 18 कि कति हो?
18 वर्ष पुग्न लाग्यो।
18 वर्ष अनि अब त सुध्रिनु पर्छ।
हजुर हजुर,
किन सुध्रिने कि के हो?
सुधार्न ल्याएको कि कसरी?
होइन अब यस्तो हो, अब जहिले पनि यो हाउडे पाराले हेरेन, अब त अलिकति मेच्योर नै हुनु पऱ्यो नि त, होइन र? अब सुध्रिने हो, किन बिग्रिएको छ अहिलेसम्म सुध्रेको हो, तर पनि अलिकति अब अझै म्याच्योर्ड हुने हो, म्याच्योर्ड हुने, केही कुराहरू सिकाउने अरू कुराहरू त्यही हो।
होइन, अब त सुध्रिनु पर्छ हो। जानेको कुरा खास तपाईँले जान्नु भएको चाहिँ के रेस्लिङ बाहेक अरू के छ जस्तै भन्नुपर्दा?
अरू धेरै कुराहरू छ, जस्तै भन्दाखेरि अब लाइफस्टाइल कसरी जिउने, मनमा पीड हुन्छ, पीडा हुन्छ, त्यसलाई कतिले आनन्द रूपमा बाहिर खुलस्त रूपमा चाहिँ कसरी हिँड्ने, त्यस्तो कुराहरू पनि म दिइरहेको छु।
ए हो,
तर आज चाहिँ म आफै रोलाएर घाँटीमा प्रब्लमहरू बोल्न सक्ने स्थितिमा छैन, तैपनि अब यस्तो स्थितिमा पनि मैले के समाजलाई के शिक्षा दिइरहेको छु भन्ने कुरो
शिक्षा त दिनुभएको छैन भन्नुहुन्छ त दर्शकले त गाली पो गर्न थाल्नुभयो त के हो?
होइन। दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने आज गाउँको एउटा कुमार थापा नेपाली ब्रो भनेर संसारभर मिडियाको मार्फत चिनियो। अब यो हावा दोर्ने अब फटाने भए त चिनिन्थेन होला, अब अलिकति केही न केही ममा केही न केही एउटा अर्ग्यानिक केही न केही एउटा ट्यालेन्टेड भएर नै यो भएको होला।
हो,
त्यही भएर दर्शकहरूलाई के भन्न चाहन्छु भने अर्काको कुरो काट्नुभन्दा बरु हामी जस्तै भएर देखाउनुहोस् भन्न चाहन्छु।
मैले सामाजिक सञ्जालमा देखेको थिएँ, हाम्रो एकजना जलन भाइले पुरै रोस्ट हानेको भिडियो बनाउनु भएको रहेछ नि, खतरा गइरहेको रहेछ त्यो।
उहाँले त्यो वुमन फाउन्डेसनको बिल पनि हान्नु भएको छ। त्यो टाइममा चाहिँ म 2 वर्ष चाहिँ
अनि त्यो तपाईँले I am wrestling, I am the one wrestler something के बोल्नु भएको रहेछ होइन, अनि त्यहाँनिर चाहिँ वुमन भनेर लेखेको रहेछ नि, के हो त्यो खास?
हजुर, त्यो उमनहरूको बेल्ट हो, त्यो महिला फाउन्डेसनको बेल्ट हो। त्यो पनि महिला फाउन्डेसनमै 2 वर्ष चाहिँ म इन्ट्याक्ट भएर कन्ट्र्याक्टमा काम गरेको।
ए
त्यही भएर त्यो जुन त्यो बेलामा काम गरेको बेल्ट हो। अहिले त म मेरो आफ्नै Nepali wrestling training academy chairman हो। त्यस्तो मान्छेहरूले चाहिँ नयाँ त्यस्तो ओहो भनेर लिनु पर्दैन, किनकि म 2021बाट 22-23 ओके 2 इयर्स चाहिँ त्यो महिला फाउन्डेसनमै थिएँ।
गेम अब कहिले खेल्दै हुनुहुन्छ?
गेम चाहिँ म अहिले म आफू चेयरम्यान भएको र लास्ट टाइम चाहिँ अमेरिकासँग खेलेको भएर
चेयरम्यान मात्रै भएर भएन नि त, गेम पनि खेल्नु पऱ्यो नि त होइन?
गेम यस्तो छ सर, मलाई लास्ट टाइम अमेरिकासँग खेल्दाखेरि अमेरिकामा यहाँ हान्दैन मेरो लगभग 3-4 लाख लाग्यो हड्डी, यो हड्डी नै सड्काइदिएर, अनि यो हात पुरै प्यारालाइसिस जस्तो भयो, आर्यन हस्पिटलमा गएर उपचार गऱ्यो। एउटा ब्लडको मात्रै मैले तपाईँ चेक गरे मात्रै कति 1,03,000 कति तिरेँ। अनि पछि जीवनभन्दा ठुलो कुरो गेम होइन भनेर मैले बरु मेरोभन्दा पछाडिको भाइहरूलाई दिने चान्स दिने र मैले चाहिँ अब त्यस्तै देशले चाहेको खण्डमा अब मैले आफूले चाहेको इन्सुरेन्स मेरो फ्यामिलीहरूको र अनि मैले चाहेको पेमेन्टमा चाहिँ ओके भयो भने खेल्ने, नत्र भने यो इन्टरटेनमेन्ट गर्न फ्रीमा आफ्नो ज्यान चाहिँ जोखिममा पारेर त खेल्ने विचार गरेको छैन।
ए साँच्ची तपाईँलाई बधाई दिन चाहन्छु है, घर तयार भएछ है।
हजुर, thank you so much.
कतिवटा कोठा भयो? कोठा चाहिँ कतिवटा छ है?
सानो ठुलो गरेर 16वटा।
अल्गो त निकै अल्गो भयो नि, अलिक डर लाग्यो कि जस्तो लाग्यो हो, धेरै अल्गो भयो जस्तो फिल भयो मलाई।
जे
गहिरो देखिँदो रहेछ कि है।
हजुर, त्यसो भएर चाहिँ हजुर।
म अस्ति नै जाँदाखेरि माथिबाट हेर्दा उता जाँदा चाहिँ पछाडिपट्टि हेर्दा चाहिँ अल्गो देखिँदो रहेछ, अगाडिपट्टि हेर्दा चाहिँ खासै देखिँदैन रहेछ।
हजुर, खासै देख्दैन, पछाडिबाट चाहिँ अलिक अर्कै देखिन्छ, अलिक भिरालो भएको भएर।
टन्नै लगानी लाग्यो होला
नेपाली बरुको लगानी पऱ्यो।
हो।
1 करोड जति भेट्यो होला,
हजुर,
कति हो नि त, लाग्छ लाग्छ, पैसा त लाग्छ घर बनाउनु।
1 करोड लगभग होइन, 4 ढलान हो। अब 4.5 4.5 भयो। अनि हाम्रो चाहिँ त्यहाँ बाटोहरू थिएन,
यहाँ आउनु, यहाँ आउनु, रमाइलो कुराकानी हुँदो रहेछ, आउनु आउनु।
अनि बाटोहरू थिएन, अनि म आफूले बाटोहरू बनाएँ, यता त गरेँ।
त्यो
होइन, म धेरै नदिनु फेरि
अनि हामीसँग चाहिँ फेरि त्यस्तो क्यास पैसा पनि थिएन। पहिला हामीले 1.5 घर बनाएको थियो, 30 लाख रुपियाँ लागेको थियो। अनि त्यसपछि अनि 2.5 बनाएँ, छैन केही छैन, क्लियर, सबै क्यास क्लियर छ।
ए ऋणमै छ कि के छ अहिले? सबै क्यासै गर्नुभयो?
किनकि हामीले ऋणमा गरेको है, हामीले एकचोटि लागेको थियो ऋण पर्थ्यो। अनि हामीले चाहिँ फेज फेजमा अब मैले बाहिर आउने कमाउने यताउता गर्ने मिलाएर अहिले त्यस्तो अरूको जस्तो त्यो घर लोनमा फाइनेन्समा अनि घर ब्याङ्कमा घर अलिक फुर्ती लाउने भन्दा नि अहिले चाहिँ हामी चाहिँ क्लियर छ, केही पनि छैन। गाडी पनि थोत्रो थोत्रो छ, क्लियरै छ, ऋणमा छैन।
बाइकहरू स्कुटर पनि क्लियरै छ, घर पनि क्लियरै छ हाम्रो, त्यस्तो केही छैन। तर मैले प्लानिङ चाहिँ गरिरहेको छु एउटा राम्रो गाडी 1 करोडसम्म झिक्ने, दसैँमा निकाल्यो भन्ने विचार छु।
अब भर्खरै म्यामले भन्नुभएको छ नि के अरे अब त सुध्रिनुपर्छ भन्दाखेरि अब विचार चाहिँ छ होइन?
हजुर, अब यस्तो हो, म त कहिले नै बिग्रेको छुइनँ, तर अरूको लागि चाहिँ अब अरूले अलिकति मन दुखाएको भएर अब मैले चाहिँ त्यस्तो फन्डा गरेर नहुने रहेछ कसको।
खास को कोले चाहिँ मन दुखाउनु भएको रहेछ तपाईँदेखि, अलिक अचम्म लाग्यो।
अब यहाँ यस्तो छ, अपराधिकहरू होइन, अलिकति मलाई चाहिँ यसो गर्नुपर्छ भने उचालिदिने, अनि पछि चाहिँ मेरै कुरा काट्ने, अनि मलाई नै अलिकति के अरे यसलाई अब हाइलाइटमा आयो, यसलाई चाहिँ खसाल्न पऱ्यो, यसलाई चाहिँ गिराउनु पर्छ भन्ने खालका यस्ता अपराधिक तत्त्वहरूबाट चाहिँ म जोगिन चाहन्छु। अब र अब केटीको काण्डमा चाहिँ यस्तो छ सर, मैले चाहिँ अहिलेसम्म चाहिँ मैले सरलाई रेस्पेक्टै गरेको हो, म अझ अलवेज रेस्पेक्टै गर्नेछु। र कोहीले मसँग त्यस्तो मन दुखाउनु भएको छ भने नि नदुखाउनु होला। म चाहिँ अब अलरेडी म्यारिड र बच्चा भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई ल्याएर घरमा भित्राएर म यो दिन्छु ऊ दिन्छु, आइफोन किनिदिन्छु, तपाईँलाई बाइक किनिदिन्छु भनेर मैले त्यसरी तपाईँको शरीर खराब चाहिँ गर्दिनँ म कहिले नि। हाई हेलो, अब यसो हाई हेलो कति चिया कफी भएर भेटिन्छ भने त्यसलाई मैले अलवेज आफूले सिस्टर ब्रदरको रूपमा चाहिँ नो प्रब्लम भन्न चाहन्छु।
अब नयाँ गेम कहिले हुँदैछ?
नयाँ गेम चाहिँ म यो जुलाईको 23 तारिक चाहिँ म जापान जाँदैछु।
ए जापान।
हजुर, जापान जान्छु, मेरो सबै कुरा भइसक्यो।
कति जति लाग्दो रहेछ जापानलाई?
जापान यस्तो छ सर, मलाई चाहिँ अब जापानै जानु पऱ्यो, वर्किङ भिसा स्टुडेन्ट भिसा भन्यो भने चाहिँ 17 कि 18 लाख रुपियाँ छ। अब मेरो चाहिँ अब अलरेडी म कम्पनीको ओनर भएको, मेरो कम्पनीको ट्रान्जेक्सनहरू यताउता सबै देखाएको भएर म जाँदाखेरि आउँदाखेरि चाहिँ 3 लाख लाग्छ मलाई। अनि उहाँ खर्च यताउता मैले बोक्न $2,000 भनेपछि लगभग 5 लाख रुपियाँ लाग्छ आउनु जानलाई।
तर त्यो पैसा रिकभर हुन सक्छ
मेरो चाहिँ फ्यानहरू धेरै हुनुहुन्छ, अहिले पनि टिकट हालिदिन्छु तपाईँलाई, होटेल सबै गर्छु भन्नुभएको छ। रिकभर यस्तो गेमबाट चाहिँ हुन सक्दैन, तर फ्यान फलो स्पोन्सरबाट हुन्छ।
स्पोन्सरबाट?
हजुर हजुर, अहिले चाहिँ मैले मेरो बडीगार्ड, दुईवटा मिडिया पर्सन, त्यसपछि एकजना चाहिँ कम्पनीको चाहिँ कोही एउटा रेस्पोन्सिबिलिटी व्यक्ति लैजाउँ कि भनेर चाहिँ अप्लाई गरेको छ।
स्पोन्सर टन्नै हुन्छ क्या हो है?
I hope अब सबैको भिसा लाग्छ भन्ने नि छैन फेरि, किन जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेको डेन्जर कन्ट्री हो। यसमा त्यही भएर मेरो त 100मा 100 लागिहाल्छ, के भने मेरो अहिले चाहिँ अब पटक पटक गइरहेको भएर के फरक पर्दैन। अरू अरू साथीहरू पनि पशुपतिनाथकोमै छु यहाँ, भगवान्ले कृपा गरोस् तपाईँहरूको पनि लागोस् भिसा र सँगै जान पाऊँ। र अब तपाईँको हामी चाहिँ अहिले पहिला म हङकङबाट गएको थिएँ, अहिले चाहिँ म कोरिया अथवा सिङ्गापुरबाट जाने विचार गरेको छु मैले।
श्रीमान श्रीमती आज कता कता कुन कुन ठाउँ जानुभयो, घुमेर आउनुभयो?
अब म अलि बिरामी छु होइन, अलि अनि मेरो वाइफले अलिकति के भयो तपाईँलाई भनेपछि अनि उहाँ चाहिँ एकदम भगवान्सँग प्रार्थना गर्नुहुन्छ, अनि मनमा कुरा
मलाई त लाग्यो बिहे पश्चात डेटिङमा जानुभएको हो, तर केही छैन, त्यो त राम्रै कुरा हो त।
होइन। डेटिङ मेरो त फ्यानहरू धेरै छन्, लेडिज साथीहरू, त्यो डेटिङ भन्ने कुरा भएन, तर अब उहाँहरूलाई रेस्पेक्ट छ मेरो अलवेज। अब तपाईँहरूको मनमा के चलिरहेको छ म चाहिँ अब अलवेज रेस्पेक्टै गर्छु र मेरोबाट त क्लियरै हो। मैले त्यस्तो तपाईँ उहाँहरूको जिन्दगी बर्बाद गर्ने, उहाँलाई चाहिँ फकाएर ल्याउने, उहाँहरू होटल बुकिङ गर्ने गरेको छैन। हाम्रो आदान प्रदानमा एउटा ब्रदर सिस्टर अथवा साथीको रूपमा खाइ खेल्नु गऱ्यो हिँड्ने होला, त्यसको लागि केही मन नदुखाउनुहोस्। Always respect for ladies Nepali ब्रोबाट।
त्यस्तो दर्शकलाई चिनाउनु पर्दा तपाईँले आफूले आफूलाई विशेष गरी नेपाली ब्रो को हो भन्दाखेरि चाहिँ तपाईँ कसरी चिनाउनुहुन्छ आफूले आफूलाई?
हजुर हजुर, नेपाली ब्रो एउटा सच्चा नेपालीको आमाको छोरा हो। सानै उमेरमा पढेर जाहिर खाएर विदेश गएर सबै कुरा भोगेर तपाईँको एउटा स्ट्याटस बनाउनु सफल एउटा व्यक्ति हो। र यो व्यक्तिबाट केही पाठहरू सिक्नुहोस्, नराम्रो चाहिँ फाल्नुहोस्, राम्रो कुराहरूलाई चाहिँ मनन गरेर मभन्दा ठुलो हुनुहोस्, उच्च हुनुहोस्, मैले भन्दा धेरै धन कमाउनुहोस्, मैले भन्दा धेरै नाम कमाउनुहोस् र मैले भन्दा धेरै फ्यानहरू कमाउनुहोस्, तर खुट्टा तान्ने काम नगर्नुहोस्। नेपाली ब्रो यो नै हो कि नेपाली ब्रोले हरेक मान्छेले चाहिँ गाली गर्छ, सराप्छ, तर त्यो सरापलाई नै नेपाली ब्रोले ग्रहण गरेर उहाँको आशीर्वाद जस्तो सोचेर लिएर नै आज नेपाली ब्रो भएको। त्यो तपाईँहरूले पनि तेरो इगो ओजी त्यस्तो घमण्डी भावना नदेखाउनुहोस्, आफू कुल हुनुहोस्, सबै कुरा सल्भ हुन्छ। र आज नेपाली ब्रोलाई विश्वभर चिन्छ नि। लास्ट टाइम तपाईँले अमेरिकासँग गेम खेलेँ, अमेरिकाभन्दा ठुलो त्यस्तो कुनै पनि छैन। मान्छेले अब जे भने पनि खेलेको मैले हो, खेलेको त मैले हो नि, भोलि राज्यबाट सम्मान दिन पऱ्यो, कसले खेल्यो भने त मैले खेलेको। त्यही भएर अरूको खुट्टा तान्नुभन्दा मैले जस्तै नाम कमाउनुहोस्, दाम कमाउनुहोस्, परिवारलाई माया गर्नुहोस्, फ्यान फललाई माया गर्नुहोस्, लेडिजलाई रेस्पेक्ट गर्नुहोस्। अझ पनि भन्छु, लेडिजलाई रेस्पेक्ट, लेडिजले चाह्यो भने मान्छेलाई आजको त्यो तपाईँको स्टार मान्छे भोलिको चाहिँ अब भनिहाल्यो नि अब पत्थर बनाउन सक्छ। त्यही भएर अलवेज रेस्पेक्ट फर लेडिज।
त्यो अस्ति एउटा तपाईँको म्युजिक भिडियो पनि रिलिज भएको थियो होइन, त्यो खासै गएन है त्यो।
हजुर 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 हजुर, त्यो गएँ, त्यो अब यस्तो छ, अब त्यो मैले पनि अब त्यो खास म बसेर चल्छ कि भनेर बसेको थिएँ, तर म भएर पनि भएन, किनकि त्यो अब त्यो मोडल कता, सिङ्गर कता, अब को कता के कता के कता, त्यो के भयो के भयो, त्यो लगभग त्यो 1000 पनि पुगेको छैन अहिले पनि।
तर दिपक भुजेलले तपाईँलाई आरोप लाउनु भएको छ अरे नि, त्यो भिडियो नचल्नुको कारण चाहिँ नेपाली ब्रो अनि त्यसमाथि तपाईँको जेठानजीले चाहिँ अगाडि गएर जे पाए त्यो बोलिदिनु भयो भनेर भन्नुभएको रहेछ नि लाइभबाट।
हजुर होइन, त्यो अब त्यो भिडियो हामीले तपाईँले लिएको एउटा लगमा 1 मिलियन क्रस भयो, 1 रुपियाँ लगानी परेन। अब उहाँ 2 लाख 3 लाख लाएर छैन भिडियो, 1000 पनि गएको छैन। त्यो त उहाँलाई भन्नुहोस् सर, किनकि अब अब उहाँले भिडियो बनाउनु भयो नेपाली ब्रोको फन्ड के अरे भनौँ भिडियो बनाउनु भयो, नेपाली ब्रोको थम्बमा फोटो राख्नु भएन, एउटा राखेको भए पनि होइन, जीवन एउटा मिलियन मिलियन अब एउटा गेमबाटै तपाईँको 13 मिलियन भएको मान्छे केही नै नभए 1 मिलियन त पुग्थ्यो नि, 13 उहाँलाई दशा लागेको।
ए ए
उहाँले नेपाली ब्रोको बरु मेरो भित्र भिडियो जे भयो भने बाहिर चाहिँ टक्क राखेर एउटा चाहिँ एउटा गेमको अथवा के एउटा राखेको भए मान्छे एक्साइटेड भएर हेर्थ्यो। त्यही भएर उहाँले चाहिँ त्यो एडिट गर्दाखेरि पोस्टर बनाउँदाखेरि जान्नु भएन, उहाँले आफूले मिस्टेक गर्नुभयो।
भनेपछि के दीपक भुजेललाई चाहिँ कसरी चिन्ने त?
दिपक भुजेल एउटा राम्रो मोडल हो, सिङ्गर चाहिँ उहाँको साउन्ड राम्रो छैन, त्यो त्यही भएर पैसा खर्च भन्नु भएन। उहाँले सिक्नु धेरै बाँकी छ।
हो र?
आदरणीय मेरो साथी हो, उहाँ टिकटक स्टार पनि हो, एउटा बिजनेसम्यान पनि हो। अब उहाँलाई आगामी दिनमा चाहिँ अलिकति बुझेर खर्च गर्नुहोस् होला, गर्नु होला। अब यो पाइने दुईवटा मोडलहरू केटीहरू राखेर हुँदैन, अब सुटिङ गरेपछि छैन कता।
अब एउटा अन्तिम प्रश्न गर्छु ल, यो जस्तो तपाईँको नाम कुमार थापा है, तर चिन्नेले नेपाली ब्रो भनेर चिन्नुहुन्छ है, यो कसरी भयो खास?
हजुर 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 हजुर। यो म 2010मा नेपाल छोडेको सर, विदेशमा गएँ। म विदेशमा गएखेरि म अफ्रिकनहरूसँग मैले तालिम गर्दाखेरि उहाँलाई नेपालको हरि, श्याम, राकेश, सुरेश, अघि प्रेम भन्ने गाह्रो के, र उहाँले चाहिँ नेपालीलाई ब्रो भनेपछि चाहिँ ओल्ड कन्ट्रीमा चाहिँ इङ्ग्लिस नेम हो ब्रो भनेको। अनि उसले चाहिँ यो नेपालबाट आएको प्रतिनिधित्व गरेर भनेर म त्यहाँ त्यो ट्रेनिङ त्यहाँ पुलिस ट्रेनिङ फर्स्ट भएर मैले एउटा सर्टिफिकेट पाएको थिएँ। त्यसपछि ladies gentleman this is Nepal from Nepali bro भनेर चाहिँ त्यहाँ पुरा हङ्गामा मचेपछि अनि मेरो नामै नेपाली ब्रो राखिदिनु थियो। अनि मैले नेपाल नेपाली, अनि मैले नेपालमा आएँ।
त्यस पश्चात तपाईँको नाम त्यही रहनुभयो।
नेपालमा आएर मैले सबै फ्यामिलीहरूलाई भने, मैले नेपाल फर्स्ट भने, मैले लगभग त्यो बेला $2500 जितेँ, पैसा उपहार जितेँ। अनि त्यसपछि मैले नाम चेन्ज गरेँ आएर। अनि मलाई रिङमा त
आमाले गाली गर्नु भएन, यति राम्रो नाम दिएका थियौँ, कहाँ त्यो नेपाली ब्रो राखेको भनेर भन्नु भएन?
होइन, आमालाई बिचरा त्यो अब त्यो गाउँको मान्छे, पढालेखा मान्छे, त्यो अचम्मै पर्नु। अहिले चाहिँ मेरो नाम भनेर चाहिँ गाउँमा पनि चिन्दैन र नेपाली ब्रो चाहिँ आमा चाहिँ सक हुनुहुन्छ, ओहो छोरा कसरी हामीले जन्म दियौँ, न्वारन गऱ्यौँ, नाम यो राख्यौँ, तर कसरी चेन्ज गरिस् तैँले, हामीले कर्म दियौँ भन्नुहुन्थ्यो। होइन आमा, मैले सात समुद्र पारी गएर चाहिँ मैले चाहिँ आफ्नो स्ट्याटस बनाएर देशको लागि चाहिँ एउटा नाम कमाएर आएर चाहिँ अब पाएको नाम हो, त्यही भएर नेपाली ब्रो नै भन्छन्, ठिकै छ भन्नु।
हस्, समय र सम्वादको धन्यवाद छ यहाँलाई।
ल लास्टमा के भन्न चाहन्छु भने अहिले चाहिँ अब यति बिरामी हुँदाखेरि पनि यो पशुपतिमा आएर चाहिँ यसरी तपाईँहरूले मेरो केही कुराहरू लिइदिनु भयो मिडिया मार्फत। अब योबाट पाठ सिक्नुहोस्, मैले भनेको कुरा सबै पत्याउनुपर्छ भन्ने छैन, त्यो म राजा होइन, म भगवान् होइन नि त।
भनेपछि अघि बोलेका कुराहरू सबै झुटा हुन्? ए
राम्रो कुराहरू ग्रहण गर्नुहोस्, मैले जस्तो नाम कमाउनुहोस्, दाम कमाउनुहोस् र सबैलाई सम्मान गर्नुहोस्, अलवेज लेडिजलाई रेस्पेक्ट गर्नुहोस्। तपाईँहरू प्रेममा हुनुहुन्छ भने घरको बुढीलाई चाहिँ साइडमा राखेर प्रेमिकालाई साइडमा राख्नुहोस्। त्यसो भएपछि तपाईँहरूको जिन्दगीमा कहिले पनि दरार आउँदैन। तपाईँहरूले घरको बुढीलाई, वाइफलाई र प्रेमीलाई चाहिँ तपाईँले दुई ठाउँमा टक्क मिलाएर राख्न सक्नुहुन्छ, तपाईँको लाइफ बन्यो।
अलिक ठुलो बोल्नु, साउन्ड अलि।
नत्र भने म जस्तै
तपाईँको मिसेसले सुन्नु होला अहिले, फेरि गाह्रो पर्ला फेरि।
मिसेसलाई अलिकति अलि साइडबाट यसो भन्नुपर्छ। अब प्रेमी भनेको छुट्टै हो, गर्लफ्रेन्ड भनेको छुट्टै हो र वाइफ भनेको छुट्टै हो। र घरमा आफ्नो वाइफलाई धोका दिएर प्रेमीसँग लाग्छु भनेर लाग्नु भएको छ भने तपाईँले ठुलो तपाईँ डिप्रेसनमा जान्छ, तपाईँले ठुलो दशा भोग्नुपर्छ। त्यही भएर प्रेमीलाई अलवेज रेस्पेक्ट गर्ने होइन, बरु उसले के चाहन्छ त्यो दिने, घरको बुढीलाई चाहिँ बरु नभन्ने चाहिँ गऱ्यो भने त्यसको लाइफ चाहिँ धेरै टाढासम्म जान्छ, नत्र भने थाहा पायो भने मलाई चाहिँ तनाव हुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई, हँसाउनु भयो धेरै छ यहाँलाई, हँसाउनु भयो धेरै नै।
अहिले चाहिँ म प्रेममा छु,
प्रेममा हुनुहुन्छ?
उहाँ थाहा पायो भने तनाव हुन्छ। र यो मेरो प्रेमलाई चाहिँ मैले के सोचेको छु, भगवान्लाई के सोचेको छु भने मैले बिहे गरेर ल्याउने होइन, तर एउटा साथीको रूपमा कहिले चिया कफी गरेर आफूलाई मनलाई शान्ति गर्नु छ भने यो प्रेम चाहिँ लङ लाइफसँग होस् भन्न चाहन्छु। प्रेममा भएको व्यक्तिले प्रेमिकाले ब्लक गऱ्यो भने डिप्रेसन पनि जान सक्छ। त्यही भएर यो डिप्रेसनमा जानुभन्दा बरु बेलालाई यसो लुकी लुकी अब म्यासेज कल नगर्ने, ताकि भेटेर यसो पार्कमा चिया कफी गऱ्यो भने यो मन शान्ति हुन्छ। त्यही भएर आज रुद्राक्ष पनि लगाएको छु मैले। र योबाट केही पाठ सिक्नु होला है, तपाईँले पाठ सिक्नुहोस् होला तपाईँले।
ल ल ल, धन्यवाद छ, धन्यवाद,
Thank you, take care.
धन्यवाद छ।